सुर्तीजन्य पदार्थले प्रत्येक वर्ष हजारौंको ज्यान लिन्छ। यही सुर्तीजन्य पदार्थको कारण लाखौं नागरिक दीर्घकालीन रोगसँग जुझ्नुपर्ने वास्तविकता छ। तर नेपालमा यही सुर्तीजन्य पदार्थको प्रयोग बढ्दो अवस्थामा देखिएको छ। सुर्तीजन्य पदार्थ सेवनमा कडाई गर्न बनाइएको ऐन र नियमको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। अर्कोतर्फ सरकारले सुर्तीजन्य पदार्थ उत्पादन गर्ने उद्योग बेउताउन खोजेको छ।
क्यान्सर रोग भन्ने बित्तिकै सबैको शरीर सिरिङ्ग हुन्छ, तर पनि नेपालमा प्रत्येक वर्ष क्यान्सरका बिरामी थपिरहेका छन्। अस्पतालमा क्यान्सरका बिरामीहरू खचाखच छन्। क्यान्सर मात्रै नभएर कुनै न कुनै दीर्घरोगबाट नागरिक पीडित छन्, जसले गर्दा भौतिक, मानसिक र सामाजिक आर्थिक पीडाले नागरिकलाई सताइरहेको छ। आर्थिक रूपमा रोगको उपचारमा कति खर्च हुन्छ, मानसिक तनाव कति हुन्छ, यसको अनुमान गर्न पनि सजिलो छैन। यस्तो क्रूर रोगको प्रमुख कारण भनेको सुर्तीजन्य पदार्थ हो, जुन कुराको पुष्टि स्वास्थ्य विज्ञानका अनुसन्धानले गरेको छ।
यो लङ टर्म स्टडी थिएन, किन भेप धेरै भएको छैन आएको, भेप र ई-सिगरेट्स हिटेडहरू। इभन हामीले यहाँ एउटा हेर्न सक्छौँ, यो क्यान्सर र लङ क्यान्सर र स्मोकिङको रिलेसनसिप पत्ता लगाउने डल हिल भन्ने साइन्टिस्ट हुनुहुन्थ्यो। उहाँहरूले 1950मा गएर बल्ल चाहिँ चुरोटले चाहिँ क्यान्सर हुन्छ भनेर लगाएपछि हामीले त्यो अहिले भन्दैछौँ। अनि चुरोट खाना खाँदा धेरै भइसक्यो, यस्तो चाहिँ नि तपाईँको युनिभर्सिटी भएको अध्ययनहरू भएको पनि धेरै भएको थियो। तर भनेपछि एउटा त्यो चुरोटले क्यान्सर गराउँछ भनेर थाहा पाउन लगभग सयौँ वर्ष लाग्यो, 500-700 वर्ष लाग्यो। भनेपछि यो भर्खर 15 वर्ष 10 वर्ष अगाडि आएको प्रोडक्टले होइन चाहिँ भविष्यमा के गराउँछ भन्ने कुरा त थाहा नै छैन। त्यस कारण।
नेपालमा सुर्तीजन्य पदार्थको सेवनले प्रत्येक वर्ष 39,200ले ज्यान गुमाउने गरेको डरलाग्दो तथ्याङ्क छ। सरकारी निकायले नै सन् 2023मा गरेको सर्वेक्षणमा 39,200 जनाले ज्यान गुमाउने गरेका छन्, जबकि सन् 2019मा गरिएको सर्वेक्षणमा 24,800ले सुर्तीजन्य पदार्थको सेवनका कारण ज्यान गुमाउने गरेको तथ्याङ्क थियो। यो तथ्याङ्क प्रत्येक वर्ष बढ्दो छ। भविष्यमा यसले महामारीको रूप लिन सक्ने भन्दै चिन्ता व्यक्त हुन थालेको छ।
24,800 थियो भने अहिले 2023को रिपोर्टले के भन्छ, 39,200। अब यसले क्लियरली के देखाउँछ भने नेपालमा हामीले धेरै गर्नुपर्ने छ र हामीले अहिलेसम्म गरेको जुन स्ट्राटेजीहरू छ त्यो चाहिँ सक्सेसफुल भइरहेको छैन अथवा फेल, कम्प्लिटली फेल। त्यसले हामी मान्छे मर्ने दर त अगाडि नै बढिरहेछ। It's total failure हो। I don't think we should be proud of this.
सुर्तीजन्य पदार्थको नियन्त्रण र व्यवस्थापनका लागि बनेको ऐन 2068 कार्यान्वयन पक्ष अत्यन्त फितलो भएको छ, जुन यत्रतत्र देखिन्छ। सार्वजनिक स्थलमा सेवन गर्न नपाइने, खुला प्याकेटको बिक्री वितरण प्रतिबन्ध, 18 वर्षभन्दा कम उमेरका बालबालिकाले किन्न बेच्न सेवन गर्न नपाइने, विद्यालय अस्पताल जस्ता संवेदनशील संस्थाहरूमा 100 मिटर परिधिमा बेचबिखन गर्न नपाइने जस्ता नियम लागू भएका छैनन्।
कहाँबाट गइरहेछ भने आयात गरेका छैन, उत्पादनमा पनि प्रतिबन्ध छ, आयात पनि प्रतिबन्ध छ। नेपालको यो क्यापिटल फ्लाइङ गरेर यहाँबाट लिएर गएर के छ भने त्यो बजार नेपालमा 25 जति होला, अरू सबै बजार चाहिँ इन्डिया भइरहेछ। त्यस्तो खाले राज्य नै तस्करीमा लागिरहेको सुपारी होइन क्या। अब सुपारी त खानै नहुने कुरा त होइन नि, यो त खानै नहुने कुरा हो। सुपारी भन्दा पनि चर्को भयो। यो एउटा चाहिँ यो छ।
सुर्तीजन्य पदार्थको सेवन नियन्त्रणका लागि एकातिर प्रतिबन्धको नियम छ, अर्कोतिर अहिलेको सरकारले बन्द भएका सुर्तीजन्य पदार्थ उत्पादन गर्ने उद्योग बिउत्याउने प्रयास गरिरहेका छन्। जेनजी आन्दोलनपछि बनेको सरकारका मन्त्रीहरू सुर्तीजन्य पदार्थ उत्पादन गर्न अघि सरेका छन्।
एउटा मिनिस्ट्रीले गरेको डिसिजनलाई अर्को मिनिस्ट्रीले रेस्पेक्ट गर्नुपर्ने हुन्छ र कार्यान्वयन गर्नुपर्ने हुन्छ र सपोर्ट गर्नुपर्ने हुन्छ। तर हामी कहाँ ठिक्क त्यसको उल्टो भइरहेछ, जुन कुरा अहिले पनि भइरहेछ। यो कुरा अहिलेको उद्योग मन्त्रीबाट भइरहेछ, यो कुरा अहिलेको प्राइम मिनिस्टरको अफिसबाट भइरहेछ, यो कुरा अर्थ मन्त्रालयबाट भइरहेछ र we are trying to find out from the गृह मन्त्रालयबाट पनि। अहिलेसम्म ठ्याक्कै देखिएको छैन, तर खोज्दैछौँ। अब अघि त्यो मिनिस्ट्री अफ के अरे त्यो स्पोर्ट्स होइन, खेलकुद, विभिन्न मिनिस्ट्रीहरूमा इन्डस्ट्रीहरू अलरेडी पुगेर उनीहरूलाई इन्फ्लुएन्स गरिरहेछ।
सुर्तीजन्य पदार्थको सेवनबाट मुख तथा फोक्सोको क्यान्सर, मुटु रोग, दम, नसाको रोग, श्वास नलीको संक्रमण र क्षयरोग जस्ता घातक रोग लाग्छन्। यी रोग बढ्दै गएपछि मानिसको मृत्यु समेत हुने गरेको छ। सन् 2022 को एक तथ्याङ्क अनुसार विश्वभर लगभग 3 करोड 70 लाखले सुर्तीजन्य पदार्थको प्रयोग गर्ने गरेको पाइएको छ, जसमध्ये करिब 80 लाख मानिसको मृत्यु हुने गरेको छ। नेपालमा मात्रै 39,200ले ज्यान गुमाउने गरेको तथ्याङ्क छ। यो संख्या प्रत्येक वर्ष बढ्दै गएको छ, जुन भविष्यका लागि चिन्ताको विषय बनेको छ।